लासो फ्याफुल्जी टेस्टले म खेमु दावा तामाङ, चितवन कालीगण्डकी नगरपालिका 7बाट। मेरो पुर्खौली चाहिँ सिन्धुपाल्चोक। र आजको यो छोटो भिडियो चाहिँ एकदम महत्त्वपूर्ण छ। तपाईँले चाहिँ लाइक, कमेन्ट, सेयर पनि र अन्त्यमा यो पुरा हेरिदिनु होला, किन एकदम महत्त्वपूर्ण भिडियो छ। किन भन्दाखेरि हामी काठमाडौँवासी र नेपाल अधिराज्यको देश विदेशमा हाम्रो बुद्ध धर्मावलम्बीहरूले चाहिँ यो बुझ्नै पर्ने महत्त्वपूर्ण भिडियो चाहिँ के लिएर आएको छु भन्दाखेरि, हामी सबै एक न एक दिन चाहिँ हामी स्वयम्भू घुम्न आएको नै हुन्छौँ। तर स्वयम्भूको एउटा विशेषता चाहिँ तपाईँहरूले कतै छुट्टुनु त भएको छैन भनेर मैले यो भिडियो बनाउन चाहेँ। र के रहेछ त स्वयम्भूमा भन्दाखेरि चाहिँ स्वयम्भूको जुन टुप्पोमा आइसकेपछि चाहिँ तपाईँले चाहिँ अहिलेको जुन अहिले हाल हाम्रो शाक्यमुनि बुद्ध हुनुहुन्छ र शाक्यमुनि बुद्धभन्दा पनि पहिले चाहिँ हामीले धेरै बुद्धहरू चाहिँ यो जमुली यो पृथ्वीमा चाहिँ जन्म लिइसक्नु भएको छ। तर शाक्यमुनि बुद्धभन्दा अगाडिको बुद्ध चाहिँ को हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ दीपङ्कर बुद्ध, जुन चाहिँ अब हाम्रो छे भाषाबाट चाहिँ साङ्गे मार्मेन्जे। र तपाईँले यो मूर्ति देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको चाहिँ दीपङ्कर बुद्धको मूर्ति हो। कतिपय मान्छेले थाहै छैन। अनि साङ्गे शाक्य थुपातोको मूर्ति त हामीले कयौँपल्ट दर्शन गरिसकेको छौँ, तर दीपङ्कर बुद्धको मूर्ति चाहिँ यहाँनिर छ। तपाईँहरूले चाहिँ यो कुरा चाहिँ आफ्नो घर परिवार, समाज, गाउँ सबैले सुनाइदिनु होला कि स्वयम्भूको माथि छोर्तेनको छेउमा चाहिँ दीपङ्कर बुद्धको मूर्ति पनि रहेछ, हामीले दर्शन गर्नुपर्ने रहेछ भनेर चाहिँ यो मूर्ति चाहिँ दर्शन गर्न चाहिँ नछुटाउनु होला भनेर चाहिँ मैले यो भिडियो बनाउन चाहेँ। यो भिडियो चाहिँ अब हामीले दीपङ्कर बुद्धको मूर्ति चाहिँ दर्शन गर्नु होला भनेर चाहिँ यो भिडियो बनाएको छु। यो भिडियो कस्तो लाग्यो तपाईँहरूले थाहा भएको छैन, थाहा हुनुभएको छ भने चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला। र यो भिडियो कस्तो लाग्यो र मैले यो भिडियो चाहिँ यहाँ अन्त्य गर्न चाहेँ। लासो फ्याफुल्जी टेस्ट।